कि सुदूरपश्चिम र सुदूरपश्चिम प्रदेशको अस्थायी राजधानी धनगढीमा यहाँ सम्बद्ध विभिन्न सङ्घ संस्थाबाट प्रतिनिधित्व गर्ने युवा विद्यार्थी साथीहरूको बीचमा विशेष गरी युवा नेतृत्वको विकासक्रम कसरी भइरहेको छ र दिगो विकास लक्ष्यसँग युवाहरूको चाहिने सम्बन्ध र भूमिका कस्तो हुनुपर्छ भन्ने विषयसँग सम्बन्धित भएर केही विषय राख्नको निम्ति मलाई अनुरोध गर्नुभएको थियो। म यहाँहरूलाई विशेष धन्यवाद दिँदै आफ्नो संक्षिप्त विषयमा प्रवेश गर्न चाहन्छु। मैले धेरै विषयको गहिराईमा अब छोटो समयमा हामी त्यति धेरै त जान सक्दैनौँ, तर पनि म सानो विषयबाट के कुराबाट सुरु गर्न चाहन्छु भने म आफू पनि एउटा युवा, 16 देखि 40 वर्ष भित्रको युवा समूह, यहाँहरूकै युवा समूहको एउटा व्यक्ति, म आज डोटी निर्वाचन क्षेत्र नम्बर 1 को खबाट चाहिँ प्रतिनिधित्व पनि गरिरहेको छु र तमाम युवा साथीहरूसँग मैले जनताको बीचमा जाँदा मत माग्दाखेरि पनि मैले के प्रतिबद्धता व्यक्त गर्थेँ भने कहिले हाम्रो देशका युवाहरू, खास गरी शैक्षिक बेरोजगार युवाहरू यो देशमा बसेर एउटा आत्मस्वाभिमानका साथ यो देशलाई समृद्ध र सामाजिक आर्थिक रूपान्तरणको प्रक्रियामा युवाहरूलाई सक्रिय सहभागी बनाउन नसकिरहेको सन्दर्भमा कमसे कम हामी युवा प्रतिनिधिहरू सरकारमा हुँदा होस् या प्रदेश सभा होस् या सङ्घीय सभामा जाँदा युवाहरूका यी विषयहरूलाई उठाइनेछन् भन्ने हामीले प्रतिबद्धता गर्दा युवा साथीहरूले वास्तवमा निकै आशा र अपेक्षाका साथ हामीहरूलाई अगाडि बढाएको सन्दर्भ पनि म यहाँ राख्न चाहन्छु। अब जहाँसम्म युवा नेतृत्वको यहाँहरूले विषयलाई म कतातिर पनि ध्यान आकर्षण गर्न चाहन्छु भने पोलिटिकल लिडरलाई मात्र लिडरसिपको रूपमा धेरैले बुझ्छन्, त्यो एक हदसम्म सही पनि हो, किनभने सबै नीतिहरूको पनि माओनीति राजनीति र राजनीतिक लिडरसिपलाई मुख्य लिडरसिपको रूपमा हेर्ने गरिन्छ। तर विश्वको सन्दर्भ र नेपालकै सन्दर्भ पनि यहाँहरूले हेर्नुहुन्छ नेतृत्व विकासको क्रम भने धेरै जस्तो युवा साथीहरूले नेतृत्व तहमा पुग्नको निमित्त अहिलेको राज्य व्यवस्था र अहिलेको पार्टी सिस्टममा धेरै प्रकारको गाह्रोहरू छ। विगतमा यहाँहरूले हेर्नुहुन्छ भने बुवा नेता हुनेका छोरा नेता भएको अवस्था, बुवा बाजेहरू चाहिने एउटा राजनीतिक परिवारका मान्छेहरू हुँदा ती मान्छेहरू राजनीतिक परिवारका मान्छेहरू त्यसरी जाने कुराहरू थियो। र अहिले तपाईँहरूले चाहिने मैले हेर्दाखेरि के छ त भन्दा युवा साथीहरू राजनीतिक नेतृत्वमा जाने र यो देशको विकास र जसरी एसडिजी गोलको विषयमा यहाँ पूर्ववक्ता मित्रले पनि विषय राख्नुभयो, त्यहाँ योगदान दिनका निमित्त पनि एउटा राजनीतिक नेतृत्व संरचनागत नेतृत्वमा जानको निम्ति हामीले यो विषयलाई पनि बुझ्न म आग्रह गर्न चाहन्छु। र म एउटा विषय के राख्न पनि चाहन्छु भने मैले आफू युवा अवस्थामा हुँदाखेरि वास्तवमा युवाहरूको सबैभन्दा ठुलो र सबैभन्दा अकर्मण्यता कहाँनिर हुँदो रहेछ भने जो यहाँहरू पढिरहनु भएको छ, हामी पनि पढ्ने उमेरमा हुँदा सबैभन्दा गाह्रो विषय भनेको युवाहरूको पेसा छनौटको विषय रहेछ। कार्ल मार्क्सले आफ्नो युवा अवस्थामा एउटा चर्चित लेख लेख्नुभयो, त्यो लेख मैले पढेको थिएँ र त्यो लेखबाट म अत्यन्तै प्रभावित पनि भएँ कि युवाहरूले पेसा छनौट सम्बन्धी सही निर्णय नलिन सक्दा जसरी जीवनभरि चाहिँ हामी गोल चक्करमा जान्छौँ नि, हो त्यो विषयमा उहाँले लेख्नु भएको थियो र स्वयं मेरो जिन्दगीमा पनि त्यो लागू भएको थियो। मलाई अलि अगाडि मेरो परिचय गराउँदा 1 देखि 10 सम्म सधैँ कक्षामा प्रथम हुनुहुन्थ्यो भन्नुभयो, तर म 11मा पढ्दाखेरि मलाई कस्तो भयो भने धेरै साथीहरूले यो विषय पढ त्यो विषय पढ त्यो भन्दा म अकमकमा परेँ। त्यो पनि सोच्न, त्यो पनि राम्रो लाग्छ, अर्को विषय पनि राम्रो लाग्छ, अर्को पनि लाग्छ। त्यसकारण आफ्नो विषय छनौट गर्न नसकेर एक महिना व्यवस्थापनमा बसेर पढेँ। एक महिनापछि अब यो ठिक छैन भनेर फेरि चाहिने आर्ट्समा गएर मेजर म्याथ लिएर पढ्नु पर्यो। त्यस्तो अलमलमा एउटा 1 देखि 10 सम्म क्लास फर्स्ट छु, केएमसीमा भर्ना भएको पहाडबाट आएको विद्यार्थी कतिपयले म्यानेजमेन्ट पढ भने त्यतै पढ्न खोजेको छ, एक महिनापछि अन्त गएको छ, अलि अझ अरू साथीसँग भेट्दा होइन एजुकेसन पढ्न पर्यो नि भन्दा त्यतै पो ठिक हो कि भन्ने जस्तो जस्तो प्रकारको हाम्रो चाहिँ त्यस्तो सोच। त्यसपछि म बिचमा काम विशेषले इन्डिया गएँ। एक डेढ वर्ष इन्डिया बस्दाखेरि कहिले होटलमा काम गर्न खोजेको छ, कहिले तपाईँको चाहिँ अन्य काम गर्न खोजेको छ, कहिले रिसिप्सनमा जान खोजेको छ। त्यसो भए हुनाले एउटै पेसा पनि रोज्न नसक्दा हामी कति गोल चक्करमा आउँदा रहेछौँ। त्यसकारण मैले युवा विद्यार्थी साथीहरूलाई भन्न खोजेको कुरो के हो भने हामीले ठिक समयमा आफ्नो पेसा र आफ्नो उद्देश्य र आफ्नो सोचाइ छान्न नसक्दाखेरि तपाईँको चाहिँ एउटा गन्तव्यमा पुग्नलाई धेरै कठिन पर्दो रहेछ। त्यसकारण मेरो जीवनमा पनि मैले धेरै पेसाहरू यो छोडेको छ, 6 महिना त्यहाँ छोड्ने अर्को लाग्ने, त्यो प्रकारको चाहिँ एउटा गोल चक्करमा अहिलेको युवा साथीहरू, अहिलेको युवा पुस्ताहरू पनि कहीँ न कहीँ हामी परिरहेका छौँ। मैले यो युवा लिडरसिपसँग किन जोडेर यो विषय र प्रसङ्गलाई भन्दैछु त भन्दाखेरि नेतृत्व लिने कुरो एउटा दूरदृष्टिको कुरा हो। एउटा लिडरसिप बन्ने कुरो एउटा फलोवर्स बन्ने कुरो चाहिँ होइन, त्यो त लिडर बन्ने कुरो भएको कारणले गर्दाखेरि उसले के बन्ने, कहाँ जाने, कुन गन्तव्यमा जाने भन्ने कुराको ठोस पहिचान गरेर अगाडि बढ्नुपर्छ। र यो एउटा व्यवहारिक कुरा पनि भएको कारणले मैले यहाँहरूको विषयमा यो विषय राख्न चाहे। अब हाम्रो युवाहरूको ट्रेन्डको कुरो गर्दाखेरि यहाँहरूले देखिरहनु भएको छ, हाम्रो देश पनि युएनको सदस्य भएको कारणले गर्दा एसडिजी गोलका हरेक कुराहरू पनि हामीले 2030सम्म चाहिने प्राप्त गरिसक्नुपर्ने र त्यो कमिटमेन्ट हामीले गरेका छौँ। र यही सन्दर्भमा र यही प्रकारको चाहिने हाम्रो गतिविधिले यी आशातीत गरिएका लक्ष्यहरू समयमा पुरा हुन सक्छन् कि सक्दैनन् भन्ने कुरा अहिले पनि चाहिने प्रश्नकै रूपमा छन्।